विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा ४ को स्वास्थ्य, शारीरिक तथा सिर्जनात्मक कला भन्ने विषयको एकाइ ७ मा रहेको एथलेटिक्स र जिम्नास्टिक भन्ने पाठबाट सम्पूर्ण अभ्यासका प्रश्नहरूको उत्तर लेख्नेछौँ। पहिलो प्रश्न रहेको छ, शारीरिक व्यायाम र खेल खेल्नु अगाडि शरीर तताउने कसरत किन गरिन्छ? यसको उत्तर यहाँ हेर्नुहोला। त्यसैगरी हब दौड भनेको के हो भन्ने अर्को प्रश्न रहेको छ। ध्यानपूर्वक उत्तर हेर्नुहोला र कापीमा टिप्नुहोला। ३ नम्बरको प्रश्न रहेको छ, शारीरिक कसरतको कुनै 3वटा फाइदा भन्नुहोस्। यहाँ 3वटा फाइदाहरू लेखिएको छ। दुई हातले बल फाल्ने खेल खेल्दा कुन पक्षको विकास हुन्छ भन्ने अर्को प्रश्न रहेको छ। तपाईहरुले उत्तर कापीमा लेख्नुहोला। जिम्नास्टिक भनेको के हो भन्ने ५ नम्बरको प्रश्न रहेको छ र यसको उत्तर पनि यहाँ दिइएको छ, हेर्नुहोला। ५ नम्बरको प्रश्न रहेको छ, जिम्नास्टिकका आधारभूत क्रियाकलापहरूमध्ये कुनै दुईवटाको नाम लेख्नुहोस्। यहाँ दुईवटाको नाम पल्टनबाजी र पोलमा चढ्ने भनेर लेखिएको छ। पल्टनबाजी गर्नुभन्दा पहिले के गर्नुपर्छ भन्ने प्रश्न रहेको छ। पल्टनबाजी गर्नुभन्दा अगाडि जिउ तताउने क्रियाकलाप गर्नुपर्छ। ८ नम्बरको प्रश्न रहेको छ, जिम्नास्टिकका कुनै दुईवटा फाइदाहरू लेख्नुहोस्। यहाँ दुईवटा फाइदा लेखिएको छ, तपाईहरुले कापीमा टिप्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। धन्यवाद।